धान छ हेर्नु यहाँ, लह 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 परेको बिउ।
किन्दा छ बिसरी लायो।
रोप्ने हो भोलि। आज त बिउ निकाल्ने बेला। नुन हाल्यो अलिकति। है त। ए कस्तो हुन्छ आज नयाँ चिज। ल है, हाम्रो धानको बिउ यस्तो भएको छ। अस्ति नै हामीले धान रोपेको असार 15, आज यहाँ साउन 15, साउन 15 बिउ कान आइएको छ है। यस्तो अब भोलि साउन 16मा रोप्ने भनेर।
आज साउन 17 हो, भोलि 18।
ल हेर, भ्वाङ पारेको मेरो कुरा, मेरो कुरा भ्वाङ पारिदिनु भयो यहाँ। असार 15 र साउन 15 भनेको त भयो त 17 भन्नुहुन्छ।
18 गते बल्ल खेत रोपाइ छ साउनको।
आहा, कस्तो राम्रो धान छ हेर्नु यहाँ, लह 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 परेको बिउ। ल र यहाँ हामीले यति धेरै बिउ झिक्यौँ भाइ, भोलि रोप्ने हो। भोलि आउनु होला है बट्टुके रोटी खान। हामीले धान रोप्ने बेला बट्टुके रोटी बनाउँछौँ।
छुपुमा छुपु हिलोमा धान रोपेर छाडौला, बनाई कुलो लगाई पानी आएर गोडौला।
पाटुङ ढुङ पाटुङ ढुङ मादल बजाए।
छुपुमा छुपु हिलोमा नोप्दा छिमलाई घिन लाग्यो, पातली नानीलाई भरिया किन्दा छ बिसरी लायो।
हो बरै हो।
पातली नानीलाई भरिया किन्दा छ बिसरी लायो।
अहै छवि सरिन लायो। हाम्रो असारे गीत हो है यो चाहिँ, फेरि यसो याद गर्नु होला है सबैजनाले।
साउनमा असारे गीत गाउने,
ल हेर,
साउनमा असारे गीत गाउने हो नि क्या।
धान रोप्न, ए धान रोप्न अरे, धानको बिउ यहाँ यस्तो गजबको यस्तो राम्रो छ कि आहा है, भोलि सल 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 रोप्दाखेरि कस्तो देख्नु होला।
ए खुसी पो लाग्यो पानीका थोपा खेतमा पर्दा नि, पानी नै आएन छरेको धानमा आँसुले चढ्दा नि, आहाई आँसुले चढ्दा नि।
अहै
ल
अहै स्याबास।
आज नि आउनु भएन।
ल आज यति छ धानको बिउ निकाल्नलाई, भोलि यहाँ रोप्ने हो।
एक बोझा खाइसक्नु पर्ने हो धान।
भोलि आज त बिउ निकाल्ने बेला खासै हुन्न, भोलि धान रोप्ने बेला एकदम रमाइलो हुन्छ।
भोलि रोटा घुमाउने रोटा पाक्छन्, भोलि चाहिँ रोटा सोली बोकेर उहाँ माइत जाने हो रे, जाने हो नि
अनि घुमाउने रोप
जाने हो नि।
अनि कति बेला हो यहाँ रोटी बनाउने, उहाँ सोली बोकेर जाने, कपडा किनेर जाने हो रे अझ धुमधाम गर्ने कति बेला।
ए उतातिर के बोरा हो। उहाँ आउनु धान जागेर त्यस्तो भइसक्यो। हाम्रो धान यस्तो बिउै छन्,
त्यस्तो राडो रहेछ भाइ फेरि
अनि त्यही भएर त छोरी चाहिन्छ भन्ने त्यही भएर आउँदैन।
धेरै राम्रो रहेछ। अनि फेरि
रमाइलो छ ठाउँ।
बिहामा
कति राम्रो फुल फुलेको यो के हो रे यस्तो कस्तो राम्रो फुले।
बिहा गएको रहेछ हेर्नु। कति चोटि काट्नु भयो यहाँ घाँस?
ल हामी
कति के?
उताबाट पानी आयो भनेर डर लागेर हामी हिँडेको अवस्था, घर फर्क्यौँ।
यसले नि अब भोलि रोप्ने होला पञ्चायत चाहिँ।
अँ भाइ, के को धान रोप्न सबैले सकोस्, त्यहाँ त बाँकी नै छ त। हजुर
त नि।
धान रोपाइ
लामो भन्दा त्यस्तो राम्रो हुन्छ।
आज यो सक्दा रात पऱ्यो न।
खै रात पर्ने होला नि। अब त्यो रोप्ने भए त रोक्यो नि, तर कोही
हामी त पानी आउनु लाग्यो भनेर हिँड्यौँ।
टाँसिन्छ हो,
तर मिठै छ, मिठो।
टाँसियो भने अलि बाँकी रहन्छ।
अलिक पाकेपछि भोलि हुन्थ्यो।
तर मिठो भयो गुलियो खानु।
अल्याउरो भुजो यस्तो खाने के बिचबाट फाक्छ।
दुईजना राख्नुपर्छ।
अघि धानको बिउ निकालेर आयौँ कि हामीले यहाँ खाजा खान लाग्छौँ, यस्तो खान पाइन्छ भनेको होइन। मैले हिजो हो कि अघि भोलि झन् धान रोप्ने बेला बटुके रोटी खान आउनु है भनेको आजै खाइयो है।
भोलि सेलरोटी।
भोलि
बिउ गाडेको भ्लग आएन कि आन्टीको? कि आइसक्यो कि च्याउनु आजको?
अस्तिको ए आज त आउन्न, यो त कहिले आउँछ। ए यस्तो मिठो मिठो खान पाइन्छ है। भोलि आउने होला, आउने होला धान रोप्ने बेलामा।
भोलि झन् के के खाना पाउनु?
धान रोप्न हो बाहिर पानी आएछ, पानी आयो भने घर आएको खाजा खान आयो, फेरि जाने हो।
पानी कस्ता खेत रोप्ने पनि पानी आयो घर दुख्ने।
ल मैले यहाँ घिउ हालिसकेँ है। घिउै युज गर्छु कि मैले सधैँ हालेँ। अनि यो आज मैले यो चनाको गेडा के चनाको गेडा भिजाएँ, अनि यो बाहिरको बोक्रा नि फालेको है, सबै बोक्रा फालेँ। अनि तरकारी खाने भने भिजाएको खास त, अनि तरकारी फेरि अरू अरू के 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 भयो, अनि त्यही भएर मैले यसलाई भुटेर खान कस्तो हुँदो रहेछ भनेर मैले खाएको त छैन कहिले नि, त्यही नै आज यहाँ विचार गर्छु भनेर है। हाम्रो गाउँ यस्तो अँध्यारो भएको छ है, ओ घुम्टो ओर्‍यो छन् होइन, कस्तो रमाइलो। बल्ल साउन आएको जस्तो लागेको छ, साउन जस्तो है। बिचराहरूले बल्ल धान रोप्न थालेका छन् अहिले। आज धान रोप्ने दिन गरेछ, रातभरि पानी पर्यो, आज दिनमा नि पानी पर्ला जस्तो छ है। रमाइलो छ दिन जे होस्। आज मैले यो कहिले नबनाएको फर्स्टचोटि बनाउँदैछु है। लु खसो खसो। ल म अब यहाँ त्यही सिप्चानाको गेडाको लागि यहाँ खोर्सानी काट्छु, प्याज काट्छु, लसुन काट्छु, धनियाँ त छैन। यो मैले यस्तै यत्तिकै कस्तो हुन्छ भनेर मैले विचार मात्रै गरेको है। मैले कतै कोहीबाट सिकेको नि होइन, मोबाइलमा हेरेको नि होइन है, यत्तिकै कस्तो हुँदो रहेछ भनेर मैले यस्तो गरेको छु है त। यो तेल छ, यसमा अब सबै थोक फ्राई गर्छु है। है त, ए पटटट भएको भए छैन। त्यहाँपछि प्याज हालेँ, त्यसपछि लसुन हालेँ, अनि यो खोर्सानी चाहिँ एकछिनमा हाल्नु पर्ला, एकदम खार लाग्छ कि। हेर्ने दर्शकहरू पनि फेरि खार लागेर भाग्नुभयो भने के गर्नु है। त्यही भएर खोर्सानी चाहिँ अलि एकछिनमा हाल्छु। बेसारको धुलो हालेँ अलिकति, नुन हालेँ अलिकति है, कति लाग्छ। अब खोर्सानी पनि हालेँ है त, यो पनि भुटेँ है त। फेरि दाल खाने भनेर बनाएको यो सिप्चाना गेडा भिजाएको, अन्त त तरकारी धेरै भएर धेरै हुन्छ, फेरि त्यो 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 गर्दा गर्दै हिँड्नु पनि धेरै हुन्छ है, प्रेसर हाई भएको मान्छे। यो पनि त्यही हो हुन त, दाल बनायो भने छिटो खानु सक्छ। यो चाहिँ सुकेको अलिक बिस्तारै राखेर सँगसँगै खाए नि हुन्छ। तर अहिले साथीहरूलाई एकदम चम्चा चाख्नु त भन्दा भन्दै सकिन्छ सकिन्छ यो। त्यही पनि रह्यो भने राख्नु धेरै अलि एक दुई दिन रहने भयो यो त, यसरी राखेको छैन। ल है त, अब रेडी भयो है। आहा, झन्डै झन्डै बडम बडम जस्तो भएको क्या। ए आहा आहा भन्न नमिलेको होला। ल यस्तो गजब भएको छ है। खार लाग्यो खोर्सानीको। अहिले कस्तो हुन्छ, आज नयाँ चिज बनाएको छु के हेर्नु है, सिप्चानाको गेडा। ओहो, ए बोक्रा फाल्यो भने त सिप्चाना अर्कै बास्ना आउँछ नि है। त्यो बास्ना त्यति हुँदैन क्या, अर्कै बास्ना हुन्छ, मिठो हुन्छ। मिठो मिठो तिन पानीसँग खानु एकदम स्पेसल। तिन पानीसँग बनाएर खानु होला है। ल खतरा है, मिठो। ल यी यस्तो डब्बामा हालेँ। अब यो डब्बामा हालेर राखेपछि त हुन त प्याजले गर्दाखेरि अलिक छिटै बिग्रिन्छ, तर भोलिसम्म त खानु भयो नि त। आज अहिले भोलि यति यति थोरै थोरै गर्दा गर्दै है यसरी बनाएर खान थालेको छु है त।